पछिल्ला हरेक वर्षहरूका तीज शान्तिश्रीमय बनेका छन्, किनकि पछिल्ला वर्षहरूका तीजमा शान्तिश्रीको आवाजमा तीजका गीतै गीत प्रस्तुत हुँदै आएका छन्। त्यस्तै यस सालको तीजमा पनि गायिका शान्तिश्रीको आवाजमा 2 दर्जन बढी तीजका गीतहरू प्रस्तुत भइसकेका छन् र उनको आवाजका प्राय तीजका गीतहरू अत्यन्तै चर्चित बनेका छन्। युट्युब टिकटकमा पनि पोहोर प्रार जस्तै उनको आवाजका तीजका गीतहरू अत्यन्तै रोजाइमा अनि लोकप्रिय बनेका छन्। त्यस्तै अर्कै लोकप्रिय गायिका सुनिता बुढा छेत्रीको पनि पछिल्ला वर्षहरूका तीजमा साङ्गीतिक उपस्थिति कम छैन। पछिल्ला वर्षहरूका तीजहरूमा उनको आवाजमा निरन्तर लोकप्रिय तीजका गीतहरू प्रस्तुत हुँदै आएका छन्। यसै क्रममा यो सालको तीजमा पनि उनका लोकप्रिय तीजका गीतहरू प्रस्तुत भइसकेका छन्, भइरहेका छन्। गायिका सुनिताको आवाजमा यस सालको तीजमा अहिलेसम्म 2.5 दर्जन बढी तीजका गीतहरू प्रस्तुत भइसकेका छन् भने प्रस्तुत भएका प्राय गीतहरू अत्यन्तै चर्चित बनिरहेका छन्। युट्युब टिकटकमा पनि सुनिताका आवाजका गीतहरू अत्यन्तै लोकप्रिय बनिरहेका छन्। अब कुरा गरौँ विष्णु माझीको। विष्णु माझीको आवाजमा तीजको गीत आएन भने तीज नै नआए जस्तो हुन्छ भनेर सबैले भन्न थालेका छन्। हुन पनि हो, विष्णु माझीको आवाजमा तीजका गीतहरू नआएसम्म तीज नआएको जस्तै हुन्छ। पछिल्ला वर्षहरूमा मात्रै होइन, विष्णु माझीको आवाजमा विगत 20-22 वर्षदेखि हरेक वर्षका तीजमा अत्यन्तै मिठा गीतहरू निरन्तर आइरहेका छन् र हरेक वर्षहरूका तीज विष्णु माझीमय बनेका हुन्छन्। पछिल्लो वर्षहरूका तीजमा भने उनका आवाजका तीजका गीतहरू अत्यन्तै थोरै आउँछन्, तर निकै लोकप्रिय तीजका गीतहरू मात्रै आउँछन्। पोहोर प्रार र यो सालको तीजको कुरा गर्दा यी तीनवटा तीजमा उनको आवाजमा एक एकवटा मात्रै तीजका गीतहरू प्रस्तुत भए, तर सबै लोकप्रिय बन्न सफल छन्। पछिल्ला वर्षहरूका तीजमा एक एक मात्र गीत ल्याउने तर तीज माहौल विष्णु माझीमय बनेका छन्। यो सालको तीजको कुरा गर्दा पनि उनको आवाजमा एक हप्ता अगाडि एउटा तीजको गीत बजारमा प्रस्तुत भयो, आइना आमा। यो सालको तीजमा अहिलेसम्म सबैभन्दा धेरै चर्चित पनि यही गीत बनेको छ, विष्णु माझीको आइना आमा। यो सालको तीजमा, यो सालको तीज साँच्चै विष्णु माझीमय बनिरहेको छ। गीत करोड क्लबको मुखैमा दौडिरहेको छ, जो अत्यन्तै छोटो समयमै गीत 80 लाख भन्दा बढी पटक युट्युबमा क्लिक भइसकेको छ। टिकटकमा टिकटकमय बनेको छ, जो छोटो समयमै 2 लाख भन्दा बढीले टिकटक बनाइसकेका छन्। यो सालको तीजमा पनि गायिका विष्णु माझीको लोकप्रियता उस्तै रहेको छ, अझ भनौँ धेरै बढिरहेको छ। तपाईँलाई जानकारी दिइसकेको छु कि यो सालको तीजमा पनि गायिका शान्तिश्री परियारको आवाजमा धेरै तीजका गीतहरू प्रस्तुत भएका छन् र निकै लोकप्रिय बनिरहेका छन्। त्यस्तै अर्की गायिका सुनिता बुढा छेत्रीको आवाजमा पनि यो सालको तीजमा धेरै तीजका गीतहरू प्रस्तुत भएर अत्यन्तै लोकप्रिय बनिरहेका छन्। त्यस्तै यो सालको तीजमा गायिका विष्णु माझीको उपस्थिति पनि भयो, जो गायिका विष्णु माझीको तीजको गीत एक हप्ता अगाडि प्रस्तुत भयो, तर सबैभन्दा लोकप्रिय बनिरहेको छ। गायिका विष्णु माझीको आवाजमा यो सालको तीजमा एउटा मात्रै तीजको गीत बजारमा आयो, तर यो सालको तीज विष्णु माझीमय बनेको छ, निकै लोकप्रिय बनिरहेको छ गीत। गीत करोड क्लबको मुखैमा पुगिरहेको छ, दौडिरहेको छ। तपाईँलाई यही जानकारी पस्किएको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिनुहोला। अहिले भने तपाईँको साथबाट म छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।